दर्शकबिन, यति बेला हामी राष्ट्रिय सभागृहबाट प्रत्यक्ष जोडिरहेका छौँ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ शैक्षिक मेला 2081 सुरु गरेको छ।
स्टुडेन्ट्सहरूले नै, बाबा क्लबको स्टुडेन्ट्सहरूले बनाएको यो मोडलहरू हो। जसरी यहाँतिर
काठमाडौँ महानगरपालिकाले गरेको छ, यो कुरा अरूले पनि सिक्नुपर्छ।
अब त्यही स्कुलको बारेमा यहाँतिर डायरी जस्तै बनाइएको छ। यहाँतिर ग्राउन्डमा जस्तै एसेम्ब्ली कन्डक्टहरू, प्रोग्राम कन्डक्ट्सहरू अनि यस्तै धेरै कुराहरू एसेम्ब्ली कन्डक्ट हुन्छ। अनि यहाँ जस्तो यहाँतिर देख्न सक्नुहुन्छ टेम्पल्स र ग्रिन हाउस पनि छ।
ए हजुर।
यहाँ देखाउनु भएको फ्रुट्स र भेजिटेबल्स र फ्लावर्सहरू यहाँतिर ग्रो गरिएको स्टुडेन्ट्सहरूले आफै।
कुन विद्यालयबाट प्रतिनिधित्व गरेर आउनु भएको छ तपाईँहरू?
दरबार हाई स्कुल।
नेपालै नरहे हाम्रो जुन किन्छ कहाँ नेपालै नरहे, नेपालै नरहे। हाम्रो सुनका टुक्रा हिमालयको रानी पहेँलो घाम धरतीको छोराको एकाबाट संसारै हेर्छौ सन्ज्यालै नरहे, सन्ज्यालै नरहे, सन्ज्यालै नरहे। पाली हामी रहौँला कहाँ नेपालै नरहे, नेपालै नरहे। धन्यवाद।
हजुर।
नमस्ते, मेरो नाम रचना खत्री। अनि आज चाहिँ संस्कृति र शान्ति निकुञ्जको कोलाबोरेसनले गर्दा हामीले मरुहिटी बनाएको। अनि मरुहिटी नेपाल भाषाबाट मरुहिटी भन्ने हिटी भनिन्छ। हि भनेको रगत र टी भनेको तरल पदार्थ हो, जसको सङ्गमक्रममा तरल रगत जस्तै महत्त्वपूर्ण तरल पदार्थ बग्ने भएकोले यसलाई मरुहिटी भनिन्छ। यसको नामाकरणको विषयमा भन्नुपर्दा एक दिन एउटा पुजारी आउनुभएको थियो र उहाँले धारामा रुद्राक्ष राख्नुभएको थियो। त्यो रुद्राक्ष भोलिपल्ट आउँदाखेरि त्यो रुद्राक्ष हरायो। हरायो भन्नाले नेवारी भाषाबाट मरु, त्यसैले यसको नाम मरुहिटी रहन गयो। लिच्छवी कालमा काठमाडौँ सहरलाई पहिला मन्दु भनिन्थ्यो। यो मन्दु भन्ने भाषा संस्कृति भाषाको मण्डपबाट बनाएको हो, यो बनाएको हो। नेवारी भाषामा बजारलाई मन्दु पनि भनिन्थ्यो। मन्दु भन्दा मरु भएकोले यसलाई मरुहिटी भन्न थालिएको हो।
हुन्छ।
हजुर, सिक्दै हो। यो ग्रेड 6हरूले सिक्दैछन्। यो ग्रेड 5 टु ग्रेड 8 होला।
ओहो।
हजुर, धन्यवाद सर।
है।
म अक्षरा पोखरेल र म यो ड्रोनको बारेमा भन्न गइरहेको छु।
कुन विद्यालयमा?
संस्कृति इन्टरनेसनल स्कुल।
ए त्यहाँ अध्ययनरत हुनुहुन्छ है।
हजुर हजुर, 12 वर्ष, 12 वर्ष।
कति वर्षको हुनुभयो? 12 वर्षको हुनुभयो। यहाँ तपाईँ अगाडि केही उपकरणहरू देखाएका छौँ, भनिदिनुहोस् यो बारेमा।
हजुर, अब यो ड्रोन हो, यो टेलो ड्रोन हो। अब यो ड्रोन हामीले त्यो एउटा रिमोटबाट चलाउने होइन, तर कोडिङ गरेर चलिन्छ यो ड्रोन। अनि हामी अब साना साना बच्चा बच्चीहरू यो कोडिङ सिक्न सकिन्छ यो ड्रोनबाट, अनि मजा पनि हुन्छ। हाम्रो यहाँ पर्मिट नभएर हामी यहाँ उडाउन नसकेको हो, तर यो ड्रोनको एउटा हेलिप्याडहरू जस्तो अब्सटिकलहरू बनाएर हामीले यो उडाउँछौँ र एउटा कोड बनाएर हामी चलाउँछौँ यो ड्रोन। र यो ड्रोन रिमोटबाट होइन, तर कोडिङबाट हामी चलाउने हो।
ओहो।
कोडिङ अब 360 टर्न त्यस्तो त्यस्तो खाले कोडहरू राखेर हामी यो ड्रोन चलाउँछौँ। धन्यवाद।
यो चाहिँ यो के के छ यहाँ पनि छ देखिरहेको छौँ यो।
यो भिआर हो, भर्चुअल रियालिटी भन्छ फुल फर्म। अब यो क्यामेरा हो, I mean भिआर हो। अनि यो एउटा फोनमा एप डाउनलोड गरेर यहाँबाट यहाँ पिक्चर गर्न सकिन्छ।
ओहो।
अनि चाहिँ यो भिआर अब हाम्रो स्टुडेन्ट्सहरू, मेरो साथीहरू बोर्डमा यसरी त जो पनि पढ्न सक्छ, तर रमाइलो हुँदै हुँदैन है।
ओहो।
तर हामी यो भिआरबाट गऱ्यो भने पुरा एक्सपिरियन्स पनि पाउँछ। We can feel that we are in the solar system. अनि यो रिमोट कन्ट्रोलरबाट जुम इन, यहाँबाट zoom in, zoom out, move गर्न मिल्छ गेमहरूमा।
कन्ट्रोलर हो। ओहो।
भिआरमा चाहिँ जुम इन जुम आउट हो। यो यहाँ सोलर सिस्टमको बारेमा छ। अनि चाहिँ यहाँबाट फरवर्ड बिहाइन्ड भनेर नि हामी यहाँ खेल्न मिल्छ।
महानगरपालिकाले शैक्षिक मेला सुरु गरेको ठाउँमा यति बेला यहाँ विभिन्न विद्यालयहरूले आफ्ना कलाहरू विद्यार्थीहरूले देखाइरहेका छन्। यहाँ भाइलाई देखेँ, नमस्कार।
नमस्कार, म चाहिँ अभिषेक सिंह छु बाबा क्लबबाट है। अनि यो चाहिँ हाम्रो बाबा क्लबको प्रेजेन्टेसन चाहिँ भयो, हाम्रो सोकेस भयो सबैभन्दा राम्रो। यहाँ सबैभन्दा पहिला हामीहरू हेर्न सक्छौँ यो सर्कल अफ सिड, सिड मण्डल। यसमा चाहिँ यो सिडहरूको डिकोड गरेछ, कोडिङ सोकेसिङको लागि यो चाहिँ मात्रै भयो। अब यसमा कति मिनिङ छ त्यो अब आफै हेर्नु पर्यो।
ओहो,
अब त्यसपछि चाहिँ हाम्रो आफै उब्जाएको योहरू। अब यसको खास उद्देश्य चाहिँ भयो हाम्रो स्टुडेन्ट्सहरू जुन छ बाबा क्लबको, जसलाई चाहिँ इन्ट्रेस्ट भयो त्यसलाई योहरू सिकाउने, बोटानिकल कसरी गर्छ, कसरी उब्जाउने यो कुराहरू।
ओहो ओहो
अब त्यसको पनि दुई पार्ट्स भयो, एउटा चाहिँ यो फ्लावर्सहरू अनि एउटा चाहिँ यो सब्जीहरू।
ओहो।
अब त्यही दुइटै दुइटा फिल्डमा आफैले उब्जाएर तिनीहरूले यहाँ ल्याउनु भएको छ अनि त्यही हामीहरू सोकेस गर्नुभयो।
यो काठमाडौँ महानगरले शैक्षिक मेला जुन एजुकेसन गरेको छ, यहाँ सहभागी हुनुहुन्छ। अब यो प्रोग्राम चाहिँ कस्तो लाग्यो?
यो प्रोग्राम चाहिँ मलाई एकदमै राम्रो लाग्यो, किनभने यहाँ विभिन्न स्कुलहरूले एउटा अपर्च्युनिटी पाइरहेको छन् आफ्नो फेसिलिटिज र आफूले के के सिक्यो भनेर सोकेस गर्न पाइरहेको छन्। मैले आफै पनि अरू धेरै स्टलमा गएर धेरै कुरा सिकिसकेँ, जस्तै त्यहाँ मादलहरूको स्काउटहरूको स्टल थियो, त्यो स्काउटको सुविधा हाम्रो स्कुलमा छैन, त्यसैले मैले त्यहाँ पनि धेरै कुरा सिक्न पाएँ। र त्यो my second टिचरको स्टल पनि एकदमै राम्रो थियो, मैले त्यहाँ पनि धेरै कुरा सिक्न पाएँ।
हजुर, काठमाडौँ महानगरले गरेको यो शैक्षिक मेलामा सहभागी हुनुभएको छ, हेर्दै हुनुहुन्छ।
हेरे पनि, केही कुरा सिके पनि, देखे पनि, जानेका कुराहरू सिकाए पनि, नजानेका कुराहरू सिके पनि र समग्रमा आजको यो कार्यक्रम चाहिँ भव्य र सभ्य भएको छ।
हजुर।
यसले एउटा मेसेज दिएको छ र यहाँबाट अरू स्थानीय तहहरूले, अरू ठाउँहरूले पनि नेपालभरि ती शिक्षालाई सिपसँग जोड्दै काठमाडौँ महानगरपालिकाले जसरी गरेको छ यो आजको कार्यक्रम, यो कुराहरू चाहिँ अरू स्थानीय तह र अरू ठाउँमा पनि अरूले पनि सिक्नुपर्छ जस्तो चाहिँ मलाई व्यक्तिगत रूपले लागेको छ।
हजुर हजुर। अब यति बेला यहाँ काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोललाई पनि हामीले यहाँ देख्यौँ। सँगै यहाँ विद्यार्थीहरू अभिभावकहरूको निकै बढ्दो चाप छ। सरकारी स्कुलहरूमा पनि गरे के हुन्न भने चाहिँ हुनु सुरुवाती भएको हो।
नयाँ नेतृत्व आइसकेपछि सुरुवात मात्र भएन, अगाडि बढी नै सक्यो, अहिले दौडिँदैछ, कुद्दैछ।
अह अह
हामीले जसले राम्रो काम गरेको छ उसलाई चाहिँ जहिले पनि हामीले सपोर्ट दिनुपर्छ, साथ दिनुपर्छ, हौसला दिनुपर्छ। त्यो एउटा कुरा भयो।
अह हजुर।
अब ती पढाएर मात्र हुँदैन, अब ती शिक्षालाई सिपसँग जोड्नुपर्छ, आफ्नो खुट्टामा आत्मनिर्भर बनाउनुपर्छ।
अह
त्यसले मात्र गर्यो भने त्यो समग्रमा आफैलाई पनि फाइदा र आफ्नो परिवार र समग्र देशलाई फाइदा हुन्छ भनेर यो जसरी काठमाडौँ महानगरपालिकाले शिक्षालाई सिपसँग जोडेको छ, आजको कार्यक्रम एकदम उत्कृष्ट भएको छ, एकदमै राम्रो भएको छ।
अह अह हजुर।
यसले एउटा राम्रो मेसेज दिएको छ र समग्रमा भाइ बहिनीहरूलाई पनि आफ्नो खुट्टामा उभिनको लागि यसले ठुलो तपाईँको त्यो मद्दत गरिरहेको जस्तो मलाई लाग्छ।
अह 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 काठमाडौँमै जन्मिनुभयो, हुर्किनुभयो, आज यो अवस्थामा हुनुहुन्छ, एउटा नेतृत्व पनि सम्हालिरहनु भएको छ, भनौँ एउटा पदमा हुनुहुन्छ। यस्तो खालको जुन एउटा शिक्षामा पनि यो होला काठमाडौँमा भन्ने सोच्नु भएको थियो, अझ झनै सरकारी।
होइन, नयाँ नेतृत्व आइसकेपछि त्यो त सोचेको थिएँ, नयाँ नेतृत्व यतिको अगाडि जित्नुपर्छ, नयाँ यत्तिको मानिसहरू आयो भने त्यो समग्रमा काठमाडौँलाई राम्रो हुन्छ, न्याय हुन्छ, माया हुन्छ भनेर म त एउटा अभियानै चलाएर हिँडेको मानिस हो सुरुवातकालदेखि नै।
अह अह अह
समग्रमा हामीले जे सोचेका थियौँ, जे भनेर अगाडि बढेका थियौँ, अहिले काठमाडौँ नयाँ नेतृत्वले त्यही गरिरहेको छ।
अह अह
किनभने यो भनेको चाहिँ के हो भने तपाईँले अरू चिजहरू विकसित देशलाई पनि हेर्न सक्नुहुन्छ, जसरी तपाईँले शिक्षालाई सिपसँग जोड्नुहुन्छ त्यो देश चाहिँ सबैभन्दा विकसित भएको छ।
हो हजुर हजुर
तपाईँले बाल्यकालदेखिबाट शिक्षालाई सिपसँग जोड्दै लानु पर्यो क्या।
हजुर।
किताबको भारी मात्र बोकाएर पढाएर मात्र भएन, संसार कहाँबाट कहाँ पुगिसक्यो।
अह अह
अब त देशमा केही छैन, भोलि त यी भाइ बहिनीहरूलाई त यही देशमा बस्न सक्ने वातावरण बनाइरहेको छ काठमाडौँ महानगरपालिकाले, त्यो कुरा सिकाइरहेको छ, आफ्नो खुट्टामा उभिने बनाइरहेको छ।
ओहो ओहो अह ओहो
केही गर्नुपर्छ आफ्नो देशमा बसेर, यहीँ बसेर के गर्नुपर्छ र आफ्नो अभिभावक आफ्नो देशलाई नै केही हामीले त्यो दिनुपर्छ भन्ने जुन मेसेजका साथै काठमाडौँ महानगरपालिका अगाडि बढेको छ, यसले तपाईँले आजको भोलि देख्नुहुन्न, तर अन्तरालमा यी भोलिका भाइ बहिनीहरू, आजका भाइ बहिनीहरू भोलिका दिनमा गएर त कर्णधार हुन्छ नि, देश चलाउन सक्ने हुन्छन्, हरेक विभिन्न विभागमा हुन सक्छन्, जानेका कुराहरू अरूलाई सिकाउन सक्छन्।
हजुर, पक्कै पनि।
त्यसैले गर्दाखेरि चाहिँ काठमाडौँ आज जसरी यो कार्यक्रम राखेको छ यसले एउटा राम्रो मेसेज दिएको छ, समग्रमा यसले चाहिँ सबैको लागि फाइदा गरेको जस्तो मलाई लाग्छ।
ल हेर्नुहोस् त, ससाना बालबालिकाहरूले, विद्यार्थी भाइ बहिनीहरूले गरेको यो अभिनयलाई पनि हेर्नुभयो होला नि, यो कस्तो लाग्यो?
मैले सबै हेरेँ, म भित्रै थिएँ, म राष्ट्रिय सभा होइन, उहाँहरूको एउटा मेसेज थियो, जनचेतना थियो, त्यसले एउटा त्यो मेसेज दिएको, त्यो राम्रो कुरा चाहिँ हामीले सिक्नुपर्छ।
अह ओहो अह अह
म एउटा कुरा के भनिरहेको हुन्छु भने नजानेका कुराहरू हामीले भाइ बहिनीहरूबाट सिक्नुपर्छ, आफूले जानेका कुराहरू पनि भाइ बहिनीहरूलाई हामीले सिकाउनुपर्छ।
ओहो ओहो हजुर हजुर
हो, यो उद्देश्यका साथ हामी अगाडि आएको भएर समग्र काठमाडौँ महानगरपालिकाले जसरी आज शिक्षालाई सिपसँग जोड्दै, जसरी शिक्षा अब पढेर मात्र भएन, अघि मैले भने जस्तो किताबको भारी मात्र बोकेर भएन, आफ्नो खुट्टामा उभिन सक्ने जसरी काठमाडौँ महानगरपालिकाले दिन प्रतिदिन विद्यार्थी भाइ बहिनीहरूलाई स्कुलमा हरेक शुक्रबार त्यो सिपमूलक कार्यक्रमहरू सिकाइरहेको छ, उसको इन्ट्रेस्ट के छ, उसलाई के सिक्न मन लाग्यो त्यही अनुसार स्कुलले सिकाएर चाहिँ स्कुललाई काठमाडौँ महानगरपालिकाले सहयोग गरिरहेछ, साथ दिइरहेछ।
हजुर
यो त तपाईँको, मैले तपाईँलाई अघि सुरुमा भने यो त अरूले पनि सिक्नुपर्छ, सिक्दैमा सानो हुँदैन। जति तपाईँको 753 स्थानीय तह छ, ती 753 स्थानीय तहमा पनि यो लागू हुनुपर्छ।
अब यो 753 स्थानीय तह भन्दै गर्दा 753 स्थानीय तहमा अब अनगिन्ती विद्यालयहरू छन्। ती विद्यालयहरू सरकारी विद्यालयहरू छन्, सबै खाली भएका, छोडिएका, पुरानो अवस्थामा सरकारी विद्यालय भनेपछि पढाउने नै होइन भन्ने खालको एउटा चलन पनि छ नि फेरि अहिले, पढाइ नै राम्रो हुन्न।
त्यो त्यही चलन चाहिँ तोड्नुपर्छ भनेर यहाँबाट सुरुवात गरेको
अब सुरुवात भएको हो।
हो। यो सुरुवात हो। यो सुरुवातलाई राम्रो कुरालाई त अरूले पनि सिक्नु पऱ्यो नि, अरूले पनि लिनु पऱ्यो नि। मैले तपाईँलाई अघि पनि भने, राम्रो कुराहरू हामीले आज विद्यार्थी भाइ बहिनीहरूलाई दिन सक्यौँ भने अन्तरालमा हामीलाई नै फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ, रोजगार तपाईँको ती भाइ बहिनीहरूले यहीँ के गर्न पाउँछन्, यहीँ आम्दानी गर्न पाउँछन्, आफ्नो परिवारसँग बस्न पाउँछन्, आफ्नो माटोमा के गर्न पाउँछन्।
हो हो
एउटा सिकेको कुराले समग्रमा त्यो त सबैको लागि फाइदा हुनसक्छ नि। हो, त्यो हिसाबले गर्दाखेरि ती जसरी आज काठमाडौँ महानगरपालिकाले समग्रमा भाइ बहिनीहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउनको लागि जुन कार्यक्रम विगत धेरै लामो समयदेखिबाट नयाँ नेतृत्व आएपछि गरेको छ, यसलाई त हामीले साथ दिनु पर्यो।
विगत 3 वर्षदेखि।
त्यही साथ दिनको लागि हामी यहाँ उपस्थिति भएका हौँ, भौतिक रूपले पनि यहाँ बसिरहेका छौँ, 1.5-2 घन्टादेखिबाट यहाँ कार्यक्रम हेरिरहेका छौँ, अवलोकन गरिरहेका छौँ, भाइ बहिनीहरूले बनाएका कुराहरू के के छन् स्टलमा आफै उपस्थिति भइरहेका छौँ। त्यो हिसाबले गर्दाखेरि समग्रमा जसले राम्रो काम गर्छ उसलाई चाहिँ हामीले खुलेर सम्मान गर्नुपर्छ, खुलेर साथ दिनुपर्छ भनेर काठमाडौँको नयाँ नेतृत्वहरूले जसरी काम गरिरहनु भएको छ, म विशेष गरेर तपाईँको एउटा लोकप्रिय मिडियाबाट पनि यस्तो कार्यक्रमहरू यसलाई अझ अगाडि धेरैभन्दा धेरै बढाएर अझ अगाडि लान सकियो र सधैँभरि यसरी गर्न सक्यो भने समग्रमा यो सबैको लागि फाइदा हुने भएको भएर म काठमाडौँ महानगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अहिले यो काठमाडौँ महानगरभित्रको सरकारी विद्यालय अवलोकन गर्नुभएको छ माननीयज्यू?
म त हरेक शुक्रबार सिपमूलक कार्यक्रममा आफै भौतिक रूपले उपस्थित हुन्छु, म आफैले हेरिरहेको हुन्छु, आफै गइरहेको हुन्छु।
ओहो हजुर।
अस्ति पनि सरकारी स्कुलहरूमाथि काठमाडौँ महानगरपालिकालाई भनेर टेबल टेनिस बोर्डहरू ल्याएर वितरण गरिरहेको छु। भाइ बहिनीहरूलाई त खेलकुदसँग जोड्नुपर्छ, किनभने म त खेलकुदसँगबाट आएको मानिस हो नि त, मैले जे जानेको छु त्यो त सिकाइरहेको छु।
ओहो ओहो
मैले त्यो भएर चाहिँ काठमाडौँ महानगरपालिका अस्ति जानकारी दिएँ, टेबल टेनिस बोर्ड भाइ बहिनीहरूको लागि लिएर आइदिरहेको हुन्छु, म आफै उपस्थित भइरहेको हुन्छु, सिपमूलक कार्यक्रममा म आफै जोडिरहेको हुन्छु, म आफैले नजानेका कुराहरू सिकिरहेको हुन्छु।
ओहो हजुर
सिक्दैमा मान्छे सानो हुँदैन क्या, सिक्नु पर्यो।
हजुर।
आज यो देश बर्बाद के भएको भने सिक्नै नचाहने, सबैभन्दा ठुलो नै म हो भनिदिने नेताहरूले त्यो भनेका कारणले गर्दाखेरि आज देश यो अवस्थामा पुग्यो। नजाने कुरा सिक्दैमा के हुन्छ भन्नुहोस् त। म आज यो सबै स्टलहरूमा आफै पुगेँ, आफै हेरेँ, भाइ बहिनीहरूसँग भलाकुसारी गरेँ, टिचरहरूसँग भलाकुसारी गरेँ, कुन कुन स्कुलबाट के के सिकिरहनु भएको छ, के के सिकाइरहनु भएको छ, आफूले पनि नजानेको कुराहरू सिकेँ भनेपछि त मान्छे सिक्दैमा सानो हुँदैन।
अब महानगर आहा
त्यो हिसाबले गर्दाखेरि हामीले जानेको कुरा सिकाउने, नजानेको कुरा सिक्ने र काठमाडौँ महानगरपालिकाले जसरी शिक्षालाई सिपसँग जोड्दै भोलिका कर्णधारहरूलाई चाहिँ भविष्य उज्जवल बनाउनको लागि जसरी सपोर्ट र साथ दिएको छ, यो त सबैले, मैले मात्र होइन, विद्यार्थी भाइ बहिनीहरूका अभिभावकले, स्कुलका प्रधानाध्यापकले, टिचरहरूले, यहाँ आउन अवलोकन गर्न आउने हेर्ने मानिसहरूले, हामीले लगायत सबैजनाले त धेरै धेरै धन्यवाद दिनुभएको छ।
आहा आहा। महानगरवासीलाई तपाईँको सल्लाह सुझाव के छ?
महानगरवासीलाई मेरो सल्लाह र सुझाव भनेको समग्रमा यो देश हामी 3 करोड नेपाली जनताको देश हो, हामीले गलतलाई गलत भन्नुपर्छ। काठमाडौँ महानगरवासीलाई मात्र होइन, 3 करोड नेपाली जनतालाई भनिरहेको छु मैले, अझ विशेष गरेर पार्टीमा भएका कार्यकर्तालाई भनिरहेको छु, आफ्ना नेताले जे गल्ती गरे पनि ताली नबजाइदिनुहोस्, गलतलाई गलत भनिदिनुहोस्, सहीलाई सही भनिदिनुहोस्।
अह हजुर।
समग्रमा यो देश उहाँहरूको मात्र होइन, हामी सबैको हो। यो देश बनाउने अभियानमा जसरी काठमाडौँ महानगरपालिका सपोर्ट दिएको छ, सपोर्ट र साथ दिइरहेको छ, राम्रो काम गरेको छ, त्यहाँ हौसला दिउँ, सपोर्ट दिउँ, साथ दिउँ, खसाल्न खोज्ने, लडाउन खोज्ने यो चिजबाट पर बसौँ। जसले राम्रो काम गरेको छ समग्र देश र जनताको लागि फाइदा हुने भएको भएर त्यस्ता मानिसहरूलाई हामीले साथ दिउँ, हौसला दिउँ र अगाडि बढ्नको लागि प्रेरित गरौँ भन्दै म तपाईँको मिडियाबाट यो सबैलाई जानकारी पनि दिन चाहन्छु।
जस्तो यो शिक्षा क्षेत्रमा, विद्यालयमा, सरकारी विद्यालयमा आफ्ना बालबच्चालाई पढाउनको लागि, पठाउनको लागि, आफैले लिएर जानको लागि अनुरोध गर्नुहुन्न?
अहिले पहिलाको भन्दा धेरै एडमिसन भएका छन्, सरकारी स्कुलमा अहिले भर्ना पाइँदैन।
यो मैले भनेको होइन, तपाईँले गएर स्कुलहरू विभिन्न स्कुलहरूमा गएर सबै आफैले अपडेट लिनुहोस्, तपाईँले त्यहाँका प्रतिक्रिया लिनुहोस्, अहिले पहिलाको स्कुल र अहिलेको स्कुलमा कति के फरक छ भनेर। कति भाइ बहिनीहरू हिजो आउँदैन थिए, आज भाइ बहिनीहरू ती सिपमूलक कार्यक्रमसँग जोडेपछि शिक्षालाई त्यसरी अगाडि बढाइसकेपछि काठमाडौँमा हजारौँ मानिसहरू विद्यार्थीहरू त्यो उत्साहका साथ आज यहाँ कार्यक्रममा उपस्थित भएका छन्।
आजको यो माहौल हेर्नुहोस् न। हो ओहो
सब कुनै आफ्ना स्कुलका ट्र्याक सुट लगाएर, कोही आफ्नो स्कुलका ड्रेसहरू लगाएर, कोही आफ्ना स्कुलबाट जे जानेको छ त्यो कुरा देखाउँदै अगाडि बढिरहनु भएको छ भने समग्रमा यसले दिन खोजेको मेसेज त राम्रो रहेछ नि।
ओहो ओहो
यो त मैले भनिरहेको होइन, मैले त काठमाडौँ महानगरपालिकामा सुनिल केसीले बोल्छ भन्ने सबैलाई थाहा छ, तर मैले त तपाईँको मिडियामा जे प्रमाण छ त्यही देखाइदिनु भएको।
हजुर।
तपाईँले बुट्टा रङ्गीचङ्गी बुट्टा भरेर देखाउनु भएको छ र यो आज स्टलमा जे छ, भाइ बहिनीहरूले जे गरिरहेका छन्, शिक्षकहरूले जे सिकाइरहेका छन्, ट्रेनरहरूले ट्रेनिङ गर्नलाई जे सिकिरहनु भएको छ त्यही देखाइरहनु भएको छ।
छैन, पक्कै पनि। ओहो ओहो
स्टेजमा पनि त्यही कार्यक्रम देखाउनु भनेपछि त हामीले त जे हो त्यही देखाइरहेका छौँ र भनिरहेका छौँ। यहाँबाट अरूले पनि सिकौँ, राम्रो कुरा सिकौँ, अरू स्कुलमा पनि लागू गरौँ, आफ्नो स्थानीय तहलाई जवाबदेही बनाउँ।
सिकौँ सिकौँ। ओहो
काठमाडौँ महानगरपालिकामा जस्तो गरेको काम त्यो हाम्रो स्कुलमा पनि लिएर आउनु पऱ्यो है भनेर 753 स्थानीय तहमा भएका स्कुलहरूले त अब घचघचेटौँ, खबरदारी गरौँ।
ओहो ओहो
हाम्रा भाइ बहिनीहरू पनि केही सिक्न चाहन्छन्, गाउँमै बसेर सहरमै बसेर काठमाडौँ महानगरपालिकालाई त्यो काठमाडौँ महानगरपालिकाले गरेर त्यहाँभित्रको स्कुलहरूले सक्छन् भने हामीले किन सक्दैनौँ भनेर त्यहाँका जनप्रतिनिधिहरूलाई प्रश्न गरौँ, जवाबदेही बनाउँ।
आहा, कति राम्रो कुरा।
हो, यसरी हामी अगाडि बढाउन सक्यो भने समग्रमा यो देशलाई फाइदा हुन्छ।
आहा।